तपाईँको घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ थाहा छ यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छु
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँ आउने? बिल्डिङ ल्यान्डस्केप हुँदा एकतिर भए पनि त्यो बेसमेन्ट हो।
तपाईँ हजुरलाई हेर्नु, यो बाटो सडक विभागले यो बाटो बढाएपछि हाम्रो पहिले जसरी जानुपर्ने थियो अहिले कहाँ छ ठाउँ हेर्नु।
तपाईँको बिल्डिङको बेसमेन्ट, तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ भने लिजको कुरा नगरौँ, तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ देखाउनु पर्यो।
अब लिज लिँदा चाहिँ मान्ने कि नमान्ने, कसरी नमान्ने हजुर, कसरी हो त्यसरी कसरी हुन्छ?
पाइँदैन, किन्नु पऱ्यो कि त तपाईँले नक्सामा लाल नक्सामा ट्रेस म्यापमा तपाईँको यो दुइटै देखाउनु मिल्छ?
मैले यो सबैतिर त्यसो भने सबै बिल्डिङमा चाहिँ पार्किङ छ त हजुर, आफ्नो बिल्डिङमा?
सबैमा कमर्सियल बिल्डिङमा हुनु पऱ्यो।
हामीले गर भनेर भनिरहेको छु के।
यत्रो काठमाडौँभरिको खाली, काठमाडौँभरिको खाली गरिरहेको छ त।
होइन, मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पास गरेको छु
तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा?
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ मैले, तर मेरो एरेन्जमेन्ट
पाउनुहुन्न नि त। तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा देखाउनु पाइँदैन।
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनुहोस् ल।
हजुर, त्यो त बनाउनु पऱ्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर, यहाँ हेर्नु त ल, एकचोटि अलिकति हेर्नु यो ठाउँै होइन, आउनु ल, म देखाइदिन्छु हजुरलाई।
गाडी जाने ठाउँ यहाँबाट बनाउनु, उताबाट होइन, उता जहाँबाट लगे पनि ठिक छ।
यहाँबाट गाडी बाइक कसरी छिर्छ देखाउनु ल, त्यो कसरी छ त?
बाइक बनाउनु पऱ्यो त्यो त, तपाईँले ऱ्याम्प घुमाउनु पऱ्यो।
सडक विभागले दिएन नि।
होइन, सडक विभागले दिने कुरै भएन नि।
सडक विभागले यो बाटो एक्सटेन्ड गर्दा सडक बनिदियो कि
तपाईँको बिल्डिङ त्यो आफैले भन्नुभयो लिजमा लिएको हो।
बिल्डिङ बनेको 15 वर्ष भयो हेर्नु, यो सडक 5 वर्ष अगाडि चेन्ज भयो।
तपाईँको सुन्नु त्यो होइन, तपाईँको नक्सामा त्यो नक्सा देखाउनु, त्यो लाल पूर्जा देखाउनु मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन।
मैले बुझेँ, मैले बुझेँ यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन?
होइन, तपाईँले घुमाउनु मिल्छ, ऱ्याम्प घुमाउनु मिल्छ, मिल्छ, त्यो डिजाइन गरौँला फरक ठाउँ।
कसरी मिलेन हजुर, नभए हामीले हजुर
तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न।
ठिक छ, नखोल्नु अब केही छैन, तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, अब त्यसलाई होइन सबै ल्याएको छु, मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु, हजुरसँग हुनु पर्यो, म दिन्छु हजुरलाई।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ अगाडि। के को एप्रुभल? तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनुभएको छ? होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ थाहा छ यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छु
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँ आउने? 35 दिनदेखि भइरहेछ त।
ल फेरि ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर, मेरो अफिसमा स्टाफहरू छ होला
तपाईँ अनि एउटै कुरा तपाईँ ल ठिक छ, तपाईँको यो सटर लाउनु अहिले यहाँ अहिले खोल्न पाइँदैन, तपाईँ लाउनु
हजुर। सटर लगाइदिउँ हजुर, त्यो पछि हजुरको आउँछु नि, म उकिल लिएर आउँछु नि मसँग होइन, म त्यो पाउनु पनि कानुनी हो कि के?
ल, लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नु भयो हो?
ल ल ठिक छ। तपाईँले मलाई थर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु अहिले, यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नु भयो हजुरले अहिले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अहिले अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरोमा पनि छ होला नि, म दिन्छु हो
तपाईँ यो लाउनु,
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा छ,
हजुर, म लिएर आउँछु नि हजुर, म लिएर आउँछु हजुर, ठिक छ,
यही नजिकै छ अफिस,
आजै लिएर आउनु।
हुन्छ, म लिएर आउँछु, र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर दिनुहोस्, अलिकति अफिसियली
लिएर आउनु, अहिले यो लगाइदिनु, अहिले यो लगाइदिनु।
तपाईँको नाम दिनुहोस् न,
जानु पऱ्यो नि
चिठी भनेको यो
यही नोटिस गर्नुहोस्।
सर। यो
हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन। यहाँनिर 2.5 लाख घर छन्, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी, हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो।
ठिक छ, मैले बुझेँ हो, पत्रिकामा छाप्नलाई मैले हजुरको चाहिँ गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर, होइन?
ठिक छ, ठिक छ। 2.5 लाख घरमा दिन सकिँदैन।
मैले गल्ती गरेन म आउने, मैले गल्ती गरेकै छैन हजुर, मलाई केही नि भन्नुहुन्न, एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ,
होइन, तपाईँको नाम के हो?
मैले मिडिया ल्याएको होइन, मैले मिडिया सिडिया के ल्याएको होइन।
अनि कसरी हुन्छ है? हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट पाराले हुँदैन नि हजुर।
ए बाबा, जन स्टन्ट गरेकै छैन तपाईँलाई। यहाँ साढे थर्का छैन तपाईँलाई, थर्का छैन तपाईँलाई, तपाईँलाई थर्का छैन।
तपाईँले मलाई थर्काउनु भयो कि भएन? अहिले भर्खरै थर्काउनु भयो तपाईँले, यहाँ यत्रो छ मान्छे हेर्नुहोस्, अनि
ल
ल सटर लगाइदिनु,
यस्तो पनि हुन्छ। सटर लाउँला हजुर, केही छैन, सटर लाउँला र चाहिँ के गर्ने भने त्यो सबै डकुमेन्ट्स लिएर वकिलसहित आउँछ हजुर कहाँ है।
सटर लगाइदिनु, सटर लगाइदिनु। ल ल ल ल
ल ठिक छ, ठिक छ,
यसरी कानुनी राज्य हो यो, हामी यहाँ
ल ल, कानुनी
ल ल ल
करोडौँ करोडौँ यहाँ कर तिरेर बसेका छौँ, यहाँ
राज्य हो, कानुनी राज्य हो, कानुनी राज्य हो।
ठिक छ, ठिक छ,
तपाईँको यो सबैको गर्नु।
वर्षको करोडौँ कर तिर्छौँ हजुर।
ल ठिक छ,
Respect the people, business people, this is not good, okay, this is not
ल ल ल
ल ल गर्नु।
good.
ल।
ल, thank you very much सबैलाई, thank you very much. 100% हामीले ट्याक्स तिर्छौँ, करोडौँ ट्याक्स तिर्छौँ, रेस्पेक्ट अस। यसरी डन भएर आउने होइन।